ल, अब यो क्वेसन गरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 इभ्यालुएटको xi integration 1 divide by x 1 plus log e x dx। अब यो क्वेसनलाई कसरी गर्ने त? फर्मुला हामीसँग यो छ र क्वेसन यो छ। अब यो क्वेसन चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ छ है, अलिकति मतलब फर्स्ट स्टेप थाहा भयो भने त त्यसपछि एकदमै स्मुथली फ्लो गर्छ, तर फर्स्ट स्टेप चाहिँ अलिकति कम्प्लिकेटेड छ, कम्प्लिकेटेड नै छ है। सो अब यसमा कम्प्लिकेटेड के छ भन्दाखेरि अब हामीले अहिलेसम्म भनिरहेको कुरा के हो भने डिभाइडमा डेनोमिनेटरमा जे छ त्यो, पावर छ भने पावरको भित्र जे छ त्यो, एक्सपोनेन्सियल छ भने एक्सपोनेन्सियलको माथि जे छ त्यो पावरमा हैन, अनि लग्स एन्ड लगको भित्र जे छ त्यसलाई लेट गर्ने भनेर भनेका छौँ है। सो अब यदि मैले यसलाई लेट गर्ने भने यसमा त एउटा त लग छ, तर लगको भित्र त यो एक्स मात्रै छ, सो एक्सलाई लेट गर्ने कुरा भएन है। अनि अर्को छ डेनोमिनेटर हेर्ने हो भने चाहिँ डेनोमिनेटरमा त यो x 1 plus log e x छ। सो यदि मैले y is equal to x bracket 1 plus log e x गर्ने हो भने है, अब यसलाई डिवाई बाई डिएक्स गऱ्यो भने त के हुनु पऱ्यो त, यो त मल्टिप्लाई छ भने चाहिँ यसलाई त sum rule a product rule use गर्नु पऱ्यो। प्रडक्ट रुल युज गर्ने भनेको x d 1 plus log e x divided by dx plus फेरि 1 प्लस लग इएक्स अनि डिएक्स बाई डिएक्स आउँछ प्रडक्ट रुल युज गर्दाखेरि। अहिले एक्स भनेको त एक्स भयो, 1 को डेरिभेटिभ 0, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स प्लस फेरि 1 प्लस लग इएक्स र एक्सको डेरिभेटिभ भनेको 1। यो र यो क्यान्सल भएर हामीलाई के आउने रहेछ, एउटा यो 1 प्लस 1 प्लस लग इएक्स आउने रहेछ। यो भनेको 2 प्लस लग इएक्स आइरहेछ क्या, योभन्दा बढी त केही गर्नै मिल्दैन हैन। सो अब 2 प्लस लग इएक्स त हाम्रो यहाँ क्वेसनमा त छैन नि त, हामीले यहाँ डिवाई बाई डिएक्स गरेर जे निकाल्छौँ त्यो चाहिँ मोरलेस यहाँ क्वेसनमा हुनुपर्छ हैन, तर यहाँ त छैन। यहाँ 2 प्लस लग इएक्स, यहाँ 2 प्लस लग इएक्स जस्तो यहाँ के पनि देखिँदैन है। सो त्यो भएको भएर चाहिँ हामीले डेनोमिनेटर अब अरू अप्सन छैन है, डेनोमिनेटरबाटै छान्नुपर्छ, किन डेनोमिनेटरमा यो फ्रेक्सनमा छ भने चाहिँ डेनोमिनेटरबाटै why let गर्ने हो। तर पुरा जे जे डेनोमिनेटर छ त्यही लिएको हामीलाई अलिकति काम लागेर प्लान बीमा जाउँ है। सो हामीसँग छ integration 1 divide by x 1 plus log e x dx। So लगमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ कि, किन कम्प्लिकेटेड हुन्छ भन्दाखेरि लग इएक्सको डेरिभेटिभ चाहिँ लग इएक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हो कि, यो अलरेडी फ्रेक्सनमा आउने हुन्छ कि, फ्रेक्सनमा आउने भएको भएर यहाँ क्वेसनमा इन्टिग्रेट गर्दाखेरि अलिकति अननेचुरल जस्तो देखिन्छ हैन। त्यही भएर चाहिँ अलिकति लग आउँदाखेरि चाहिँ अलिकति ध्यान के दिनु भने, मेरो सजेसन चाहिँ के भने यदि लगवाला क्वेसन आउँदाखेरि चाहिँ के हेर्नु भने सकेसम्म यदि लगसँग प्लस माइनस जोडेर आएको छ भने त्यो पुरैलाई लिनु है। यदि लगसँग प्लस माइनस जोडेर केही आएको छ भने यो पुरैलाई नै लेट गर्नु भनेर भन्छु कि। मैले भन्नु खोजेको के हो भन्दाखेरि लेट, अब अहिले why let गर्नु पर्यो। अब why let गर्ने हो भने अब हाम्रो के हुनु पर्यो त भन्दाखेरि यहाँ 1 divide by x 1 plus log यो पुरैलाई लिएको मिलेन भनेपछि अब म के सजेस्ट गर्छु भने जुन यो लगसँग लगलाई चाहिँ लिने है, लगलाई चाहिँ लिने, तर लगलाई मात्र लिएर भएन, यो लगसँग जुन यो प्लस र 1 पनि आइरहेछ नि यो पुरैलाई लिइदिने के, भनेपछि केलाई लिइदिने त अहिले 1 प्लस लग इएक्स। यदि यो पुरालाई मैले वाइ लिने हो भने डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट गर्ने भनेको यहाँ पनि डी बाई डिएक्स थप्ने, यहाँ पनि डी बाई डिएक्स थप्ने। अब यतापट्टि रहेछ वाइ अनि यतापट्टि रहेछ 1 प्लस लग इएक्स।
सो यो भनेको डिवाई बाई डिएक्स। अब यो भनेको वानमा त एक्सवाला टर्म छैन नि। यदि एक्सवाला टर्म छैन भने वान भने त कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ जिरो, जिरो प्लस भयो, प्लस माइनसमा जिरो लेखिराख्नु पर्दैन। तर लग एक्सको डेरिभेटिभ चाहिँ के हुन्छ अरे त? One divide by x, one divide by x है। अब भनेपछि एक्स चाहिँ डेनोमिनेटरमा आइरहेछ नि। अब यहाँ हामीलाई क्वेसनमा हेर्ने भने यो वान डिभाइड बाई एक्स आइरहेछ कि छैन? So one divide by x आइरहेछ है। यदि आइरहेछ भने म यसलाई के गर्छु त? अब डिवाई भनेकै वान डिभाइड बाई एक्स डिएक्समा छोडिदिन्छु। त्यसो गऱ्यो भने फाइदा के हुन्छ हेरौँ है त। सो हामीले जेलाई चाहिँ लेट गरेको छ वाइवाला, त्यसलाई छुट्याउँ है। छुट्याउँदाखेरि वान प्लस लग इएक्स छुट्यो। यो हामीले why let गरे, बाँकी के रह्यो त? एक्स। तर यो एक्स पनि केमै छ? डेनोमिनेटरमै। अब यहाँ डिएक्स त छँदैछ। अब यहाँ एउटा मात्रै वान छ, तर हामीलाई दुईवटा फ्रेक्सन छ होइन। तर फ्रेक्सनमा त भनेको मल्टिप्लाई हुँदाखेरि त जतिवटा वान भयो भने सेम थिङ हो नि। सो मैले एउटा यहाँ वान थपिदिएँ, तर यसको लागि के पनि बाँकी बसेन भने फेरि मैले यसमा नि वान थपिदिएँ, किनभने at the end of the day one times one भनेको त वान नै हुन्छ। अनि एक्स टाइम्स यो गऱ्यो भने यही आउँछ। सो डिएक्स यो गरेर हामीलाई फाइदा के भयो है त? सो इन्टिग्रेसन वान डिभाइड, अब सेपरेट गरिसकेपछि त अब हामीले why substitute गर्नु मिल्यो नि त। सो वान प्लस लग एक्स भनेको के छ? वान प्लस लग एक्स भनेको वाइ रहेछ। सो मैले यसलाई वान डिभाइड बाई यसलाई के गर्नु मिल्यो? वाइ। अनि वान डिभाइड बाई एक्स डिएक्सलाई चाहिँ के गर्नु मिल्छ त भन्दाखेरि one divide by x dx यहाँ रहेछ। सो यसलाई के गर्नु मिल्ने रहेछ? डिवाई हो कि होइन? सो यसलाई गरेँ मैले डिवाई, पछि one divide by y dy भयो। तर वान डिभाइड बाई डिवाईको त हामीसँग इन्टिग्रेसनको त फर्मुला छ नि। सो यदि one divide by x dx भने लग इएक्स हुन्छ भने one divide by y dy हो भने यसको इन्टिग्रेसन के हुनु पऱ्यो? लग ई वाइ। योभन्दा उता इन्टिग्रेसन गर्नु छैन, प्लस सी। र योभन्दा अरू सिम्प्लिफिकेसन पनि हुँदैन, त्यही भएर फाइनल्ली चाहिँ के गरिदिने त? वाइको भ्याल्यु रिसब्स्टिट्युट गर्ने। वाइको भ्याल्यु के रहेछ? वान प्लस लग ई एक्स, अनि बाँकी रह्यो प्लस सी, यति। सो यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि यदि लगवाला फङ्सन आउँछ भने चाहिँ लगलाई लिनु, तर यदि लगसँग प्लस माइनस जोडेको छ भने त्यो प्लस माइनस जोडेको टर्म पनि लिएर चाहिँ why let गर्नु, डिफ्रेन्सिएट गर्नु, डिवाईको निकाल्नु कति हुन्छ, अनि सेपरेट गर्नु, त्यसपछि why substitute गर्नु, अनि इन्टिग्रेसन गर्नु, र फाइनली इन्टिग्रेसन गरेर सिम्प्लिफाई गरिसकेपछि एन्डमा चाहिँ यो वाइको भ्यालुलाई रिसब्स्टिट्युट गरेर वान प्लस लग एक्स राखिदिनु। ल, गर्नुपर्ने यति नै हो है त। यति जानियो भने चाहिँ यो सक्यो। सो बेसिकली हामीले के लेट गर्ने रे त? यदि लग आयो भने लगवाला टर्म त लिने, तर प्लस वान पनि लिने, भनेको y is equal to one plus log x गर्ने। अनि यसलाई के गर्नु पऱ्यो अब? डिफ्रेन्सिएट गर्ने, d by dx, d by dx थप्ने। अनि यो भनेको त डिवाई बाई डिएक्स भइहाल्यो। वानको इन्टिग्रेसन वान, सरी, वानको डेरिभेटिभ जेरो, लग एक्सको डेरिभेटिभ वान डिभाइड बाई x. तर यहाँ वान डिभाइड बाई एक्स त छ नि यहाँ, त्यही भएर डिवाई भनेको चाहिँ मैले के गरेँ? वान डिभाइड बाई एक्सलाई बिगारिनँ, one divide by x dx। अब त्यस्तो हो भने हामीलाई वाइ भनेको आउने भयो वान प्लस लग एक्स, यो बिर्सिनु भएन, र डिवाई भनेको आउने भयो one divide by x dx, यो पनि बिर्सिनु भएन। त्यति याद राखिसकेपछि क्वेसनतिर हामी ब्याक जान्छौँ। सो क्वेसन हामीसँग के छ? One divide by x, one plus log x dx। अब यदि one divide by one plus log एक्सलाई छुट्याउने हो भने बाँकी के रहन्छ हामीलाई? एक्स। तर एक्स डेनोमिनेटरमा छ, त्यही भएर यो भनेको one divide by x dx। So त्यसको मिनिङ चाहिँ के भयो त? यो one divide by one plus log x भनेको why times अनि one divide by x dx भनेको चाहिँ डिवाई। सो यो भनेको one divide by y times dy। अब वान डिभाइड बाई why डिवाईको त हामीसँग इन्टिग्रेसनको फर्मुला छ, त्यो भनेको त लग इवाई हो। यदि यहाँ एक्स एक्स भइदिए भए लग ई एक्स हुन्थ्यो त, अहिले why why भएको भएर लग ई वाइ प्लस सी, किनकि इन्टिग्रेसन गर्नु बाँकी छैन। अब यसलाई योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर चाहिँ हामीले के गर्छौँ त, वाइको भ्यालु चाहिँ रिसब्स्टिट्युट गर्छौँ। सो वाइको भ्यालु रिसब्स्टिट्युट गर्ने भनेको चाहिँ वाइको भ्यालुलाई वान प्लस लग एक्स राख्ने। सो वान प्लस लग एक्स वाइको भ्यालु राख्ने हो भने यो होल एन्सर चाहिँ के भन्छ त भन्दाखेरि यो question is equal to log to the base e अनि वाइ भनेको रहेछ वान प्लस लग ई एक्स, होइन? सो बेसिकली लग र लग दुईचोटि आउँछ है, लग अनि ब्राकेट why भनेको वान प्लस लग ई एक्स अनि प्लस सी त छँदैछ। सो यति चाहिँ गर्नु पर्यो है त।